नमस्कार, आज पनि म हजुरहरू समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोको शीर्षक रहेको छ नेपालीको परीक्षा तयारी, अर्थात् यसमा चाहिँ जीके सम्बन्धी 10 प्रश्नहरू समावेश गरिएका छन्। ती चाहिँ व्याकरण खण्डबाट समावेश गरिएको छ। ल त ढिला नगरी सुरु गरौँ है त। एक नम्बर प्रश्नहरू यस प्रकार रहेको छ, जहाँ चाहिँ कोष्टकमा दिएका धातु र संकेतका आधारमा खाली ठाउँ भर्नुपर्नेछ। प्रश्न सुरु गरौँ। हाम्रो परीक्षाफल प्रकाशित हु अज्ञात भूत, अर्थात् हु भन्ने धातुमा अज्ञात भूतको प्रयोग गर्नुपर्नेछ। ल त समय सुरु हुन्छ। ल यसको एन्सर रहेको छ हाम्रो परीक्षाफल प्रकाशित भएछ। दोस्रो प्रश्नमा लागौँ। लोकले अपराधीलाई थुक अभ्यस्त भूत। यसको सही एन्सर रहेको छ लोकले अपराधीलाई थुक्थे। अर्को प्रश्नमा लागौँ। कृतिका कक्षा 8 मा पढ अपूर्ण वर्तमान। यसको सही एन्सर रहेको छ कृतिका कक्षा 8 मा पढ्दैछिन् अर्थात् पढ्दैछे, पढ्दैछिन् अथवा पढ्दैछे मध्ये जुन लगाए पनि हुन्छ। अर्को नम्बरमा लागौँ। बिहानै काठमाडौँ आऊ अपूर्ण भविष्यत। यसको सही एन्सर रहेको छ हामी बिहानै काठमाडौँ आउँदै हुनेछौँ। भगवानले सबैको रक्षा गर इच्छार्थ। यसको सही एन्सर रहेको छ भगवानले सबैको रक्षा गरून्। लागौँ। युवाहरूले नेपालमै काम पाऊ सम्भावनार्थक। यसको सही एन्सर रहेको छ युवाहरूले नेपालमै काम पाउलान्। प्रश्नमा जाउँ। उनीहरूले भाइलाई पिट सामान्यार्थ। यसको सही एन्सर रहेका छन् उनीहरूले भाइलाई पिट्छन्, उनीहरूले भाइलाई पिटे, उनीहरूले भाइलाई पिट्नेछन् मध्ये जुन लगाए पनि हुन्छ। अर्को प्रश्न हेरौँ। कुमारले किताब किन्यो कर्मवाच्य। यसको सही उत्तर रहेको छ कुमारद्वारा किताब किनियो। नम्बरमा हेरौँ। म गृह कार्य गर्छु प्रेरणार्थक। यसको सही आन्सर रहेको छ दाई मलाई गृह कार्य गराउनुहुन्छ। प्रश्न रहेको छ तिमी कहाँ गएका थियौ स्त्रीलिङ्ग। यसको सही आन्सर रहेको छ तिमी कहाँ गएकी थियौ। भाइ बहिनीहरू, भिडियो कस्तो लाग्यो त? यदि राम्रो लाग्यो खण्डमा एक लाइक एक सब्सक्राइब गर्न भने नभुल्नु होला है त। भन्दै आजलाई यति।